दर्शकबिन नमस्कार। आज चाहिँ हाम्रो यात्रा रहेको छ यो पछाडि दृश्यमा देखिएको हिमाल नुम्बुर, कार्यालुङ र खारसाङ हिमाल, यही हिमालसम्मको हाम्रो ट्रेकिङ यात्रा रहेको छ। बाटोमा देखिने सम्पूर्ण दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। ए साथीहरू, म चाहिँ अब दुधकुण्ड यात्रामा छु। यो चाहिँ दुधकुण्ड रहेको हिमाल हामी जाँदैछौँ। अब चाहिँ हामी सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी आइपुग्न लागेका छौँ। हामी चाहिँ दुधकुण्ड जाँदैछौँ। हामी चाहिँ यही देखिएको हिमालमा चट्ट। दर्शकबिन, यतिखेर चाहिँ हामी सोलु जिल्लाको सदरमुकाम सल्लेरी बजारमा रहेका छौँ। यहाँबाट चाहिँ हाम्रो 2 दिनको पैदल ट्रेकिङ यात्रा सुरु हुनेछ दुधकुण्डसम्मको, जहाँ चाहिँ 3वटा हिमालको काख रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी सम्पूर्ण भिडियोहरू बाटोमा रहेको सुन्दर सुन्दर दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। र यो चाहिँ कारसाङ हिमाल होइन? कारसाङ, हजुर, कारसाङ हिमाल। अहिले चाहिँ हामी 2800 मिटर उचाइमा रहेका छौँ र हामी चाहिँ यो देखिएको हिमालको यात्रा गर्नेछौँ। दर्शकबिन साथीहरू, आज चाहिँ हामी यो ताक्सिन्दु भन्ने ठाउँमा आइपुगेको छौँ। हाम्रो अन्तिम बिन्दु चाहिँ यहीँ रहेको छ। बाइक यहाँबाट चाहिँ माथि जाने छैन र यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ यात्रा सुरु हुनेछ र आज चाहिँ हामी यही होटलमा बस्नेछौँ र भोलि बिहानै हामी ट्रेकिङ यात्रा गर्नेछौँ र सम्पूर्ण बाटोमा देखिएका मनमोहक दृश्यहरू, हिमालका दृश्यहरू हजुरहरूलाई देखाउनेछु यस भिडियोमा। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यहाँ चाहिँ करिब करिब 3000 मिटरको उचाइमा रहेका छौँ हामी। एकदमै चिसो, एकदमै चिसो रहेको छ। अहिलेको तापक्रम यहाँको चाहिँ -1 डिग्री रहेको छ दर्शकबिन। र यो देखिएको ठाउँ चाहिँ ताक्सिन्दु भन्ने ठाउँ रहेछ सोलुखुम्बु जिल्लाको। यहाँ चाहिँ अहिले एकदमै राम्रो राम्रो होटलहरू पनि खुलेको रहेछ बस्नको लागि, खानको लागि। चिसो, एकदमै चिसो छ। र अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। यो जुन दृश्यमा देखिरहनु भएको छ पछाडि, यही हिमालको काखसम्मको यात्रा करिब करिब 2 दिनको ट्रेकिङ यात्रा रहनेछ। र अब चाहिँ हामी होटलमा खाना खान लागिरहेका छौँ। खाना सेट अब हामी आज चाहिँ राति बास बसेको ठाउँमा पुरा भेजिटेबल, यहाँ चाहिँ काटमार गर्न सम्पूर्ण बन्द गरिएको रहेछ, त्यही भएर भेजिटेबल मात्र खान पाइँदो रहेछ यस क्षेत्रमा चाहिँ। सुत्ने बेडरुम भयो चट्ट, 3वटा छ, एकदम मजाको। यो चाहिँ म सुत्ने बेडरुम। हामी चाहिँ यो होटलमा एकदमै व्यवस्थित होटल रहेको छ। अहिले चाहिँ म बिहानको 7 बजेको समयमा हिमालको दृश्य देखाइरहेको छु। यो चाहिँ अहिले देखिएको डाँडा चाहिँ पुरै हिमाल, पुरा हिउँै हिउँ पर्ने हो। अहिले चाहिँ ग्लोबल चेन्ज भएको कारणले गर्दा थोरै धेरै अग्लो अग्लो ठाउँमा मात्र हिउँ परेर हिमालहरू देखिन्छ, नत्र पहिला आजको 5-7 वर्ष अगाडि चाहिँ यहाँको स्थानीय वासीको अनुसार यो चाहिँ पुरै हिमाल जस्तो हुन्थ्यो अरे दर्शकबिन यति बेला। र यो म उभिएको ठाउँ चाहिँ अहिले समुद्र सतहबाट 4100 मिटरको उचाइमा रहेको छ। सोलुखुम्बु जिल्लाको ताक्सिन्दु भन्ने ठाउँमा हिजो बेलुकै आएर हामी बास बसेको थियौँ र अब चाहिँ हाम्रो यात्रा यहाँबाट यही देखिएको हिमालसम्मको हुनेछ।
तपाईहरुलाई बाटोमा देखिने र मनमोहक दृश्यहरू।
अब चाहिँ
हामी दुधकुण्डको यात्रामा ट्रेकिङको क्रममा यहाँ बाटो हराएर जङ्गलै जङ्गल खोज्दैछौँ दर्शकबिन। एकदमै रमाइलो भइराखेको छ, थोरै निराश पनि बाटो हराएको कारणले, तर यात्रा भने एकदमै रमाइलो हुनेछ। अन्तिमसम्म हेरिदिनु होला, हामी सम्पूर्ण बाटोको राम्रो राम्रो दृश्यहरू देखाउनेछौँ। हिमाल त कति सेतो कञ्चन छ, बाटो पनि भेट्टाइयो साथीहरू, अब रमाइलो छ फेरि।
बाटो भेटाए सँगसँगै एकदम सेतो चाँदी जस्तै टल्केको हिमाल पनि देख्नु।
दुधकुण्ड जाने बाटो हाम्रो साथीहरू चाहिँ अगाडि बढिरहनु भएको छ। साथीहरू अहिले चाहिँ अलिकति अफ सिजनको कारणले गर्दा मान्छे थोरै, नत्र यो सिजनको बेला चैत वैशाखमा चाहिँ असोज कार्तिकमा भरिभराउ हुन्छन् अरे पर्यटकहरू।
यात्रा सुरु हुन्छ र उकालै उकालो कामु डाँडा भन्ने ठाउँ अनि हाम्रो यात्रा
उकालै उकालो छ यहाँबाट चाहिँ 2 घन्टा उकालो हिँडेपछि कामी डाँडा भन्ने ठाउँ पुगिन्छ। कति सय मिटरमा छौँ अरे मनोज सर?
सोलुखुम्बु उता
33 कि 3400 मिटरभन्दा माथि रहेका छौँ।
रुकुम र डोल्पा रोड
उता त पश्चिम भइगयो होइन। कामु डाँडा, कामी डाँडा होइन।
यति बेला चाहिँ हामी अब घरबाट ल्याएको अर्ग्यानिक मकै भटमास र रेडबुल खाएर बसिरहेका छौँ।
रेडबुल चाहिँ अर्ग्यानिक होइन है साथी,
यो चाहिँ लेक लाग्छ, अलिक हाइटमा खानुपर्छ भनेर।
यो चाहिँ मेरो आमाले भटमास सरी बनाएर भुटिदिएको मकै।
अर्ग्यानिक मकै, ल अर्ग्यानिक मकै भटमास र रेडबुल।
ल ठिक।
यात्रा गर्नुभएको तपाईँहरूको घर चाहिँ
यात्रा त दुईजना भाउजू र कान्छी काठमाडौँबाट, म चाहिँ सालेरीबाट।
हजुर सोलु सल्लेरीबाट, सोलुखुम्बु जिल्लाकै बासिन्दा हुनुहुन्छ तपाईँहरू।
हजुर, हो हो हो
माथि दुधकुण्ड नै पुग्नुहुने?
हो, कुण्ड नै पुग्ने।
ल अब सँगसँगै जाउँ न त है।
हस् हस्।
साथीहरू 3600 मिटर उचाइमा आइपुग्दा बल्ल याक देख्न सुरु गरियो। तपाईँहरू देख्न सक्नुहुन्छ याकका। ल यहाँ उहाँ चाहिँ हाम्रो खोटाङ जिल्लाको एकदमै चर्चित युट्युबर साथी मनोज आचार्य एमएमसीको हुनुहुन्छ। ट्रेकिङ यात्रामा हामीसँगै। यहाँ चाहिँ बिचबिचमा यस्तो बस्नको लागि पौराणिक, यसलाई चाहिँ चौतारो भनिन्छ, चौतारो भनी बनाइएको छ। केही बेर हामी यहाँ चाहिँ विश्राम गरेपछि फेरि उकालै उकालो लाग्नेछौँ। करिब 1 घन्टाको यात्रापछि कामी डाँडा भन्ने ठाउँमा हामी पुग्नेछौँ, जहाँ चाहिँ हाम्रो खाना खाने प्रोग्राम रहेको छ। ए निलै लै मान्छेको चोला, मान्छेको चोला, नमरे बाँचे नि लै लै फेरि भेट होला, नमरे बाँचे नि लै लै फेरि भेट होला। हामी टाक्सुन्डु एक याखोला भन्ने ठाउँमा 3880 मिटर उचाइमा र आइपुगेका छौँ। यहाँ चाहिँ अब एकदमै हाइट भएको कारणले रुख बिरुवाहरू पनि तपाईँले देख्न सक्नुहुन्न। सानो सानो बुट्यान पोथ्राको रुखहरू रहेको छ। यहाँको स्थानीयले भनेअनुसार दर्शकबिन, यहाँ चाहिँ पहिला यो देखिएको डाँडाहरूमा चाहिँ एकदमै हिउँ पर्ने गर्दथ्यो। यो पुस माघमा चाहिँ एकदमै छपक्क हिउँ परेर हिमाल जस्तो देखिने गर्दथ्यो। अहिले चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ हिउँहरू एकदमै बिलाएर हिमाल पनि थोरै थोरै मात्रामा देखिरहेको छ। होटल अहिले अफ सिजनको कारणले गर्दा बन्द रहेको छ र यता चाहिँ पुरै तपाईँले हिमालको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। हेर्नुहोस्, मनै लोभ्याउने आकर्षक हिमालले हामीलाई स्वागत गरिरहेको छ।
मिटर माथिको हाइटमा यो कामु डाँडा भन्ने स्थानमा आएका छौँ। यहाँबाट चारैतिरको
अहिले चाहिँ हामी कामु डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। 3880 मिटरको उचाइमा रहेको छ र यो देखिएको हिमाल चाहिँ कामु दोब्लु र अर्को यता तपाईहरुले हेर्न सक्नुहुनेछ विश्वकै सर्वोच्च शिखर सगरमाथा, यानि कि माउन्ट एभरेस्ट 8848 मिटर उचाइमा रहेको विश्वको सर्वोच्च शिखरको दृश्य तपाईहरुलाई देखाइरहेको छु। तपाई देख्न सक्नुहुनेछ यो सिधै कालो चुचुरो भएको चाहिँ विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सगरमाथा रहेको छ। साथीहरू, यो चाहिँ मैले लेख्न लागोस्, खुट्टा नदुखोस् भनेर देउतालाई सम्झेर, दुधकुण्ड देउतालाई सम्झेर बनाएको छु। फाइनल्ली अब चाहिँ हामी कामु डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ बिहानको खाना खाएर यहाँबाट चाहिँ सहस्र बेनीसम्मको यात्रा गर्नेछौँ र आजको बास चाहिँ हाम्रो सहस्र बेनीमा हुनेछ। यो चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथा माउन्ट एभरेस्ट। यस हिमालको चाहिँ उचाइ 8848 मिटर रहेको छ। देखिएको हिमालको काखमा चाहिँ दुधकुण्ड धाम रहेको छ, प्रसिद्ध। यहाँ चाहिँ भोलि बिहान हामी पुग्नेछौँ। यहीँसम्मको यात्रा रहनेछ हाम्रो। अहिले चाहिँ हामी 3900 मिटरको उचाइमा कामु डाँडा भन्ने ठाउँमा रहेका छौँ। साथीहरू, यो देखिएको हिमाल चाहिँ यसको फेदमा चाहिँ दुधकुण्ड रहेको छ। यहाँसम्म चाहिँ हाम्रो पैदल यात्रा रहनेछ र यो तपाईहरूले यतापट्टि देख्नु भएको चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा हिमाल रहेको छ।
यहाँ हाम्रो एकजना
एकजना सर चाहिँ टेलिस्कोप जस्तै दूरबीनबाट निहालिरहनु भएको छ। कस्तो देखिएको छ सर?
एकदमै गजबको देखेको छ सर, एकदमै नजिक देखेको छ र निकै अग्लो देखिने रहेछ यहाँबाट।
नजिक डरमर्दो है सर।
हजुर हजुर
र मैले पनि यहाँबाट दृश्य अवलोकन गरेँ दूरबीनबाट, एकदमै भयङ्कर ठुलो आकाशै छोए जस्तो देखिँदो रहेछ।
हजुर।
दर्शकबिन, स्वर्गको टुक्रो भन्नेको चाहिँ यही होला सायद।
अझ अझ यो नुम्बुर हेर्दाखेरि त डेन्जर देखिने रहेछ सर।
यो देखिन्छ हौ झ्याप
नुम्बुर हिमाल, हजुर नुम्बुर हिमाल हेर्दा
यहाँबाट चाहिँ।
है यो चाहिँ।
यो नुम्बुर हिमाल चाहिँ यहीँबाट यत्रो देखिएको छ। अझ टेलिस्कोपबाट हेर्दा त दर्शकबिन अत्याधिक भयङ्कर देखिन्छ। भर्खरै मैले पनि हेरेँ। अब चाहिँ हामी कामु डाँडाबाट फेरि पैदल यात्रा गर्दैछौँ। आजको बसाइ चाहिँ हाम्रो सशस्त्र बेनीमा पुगेर हुनेछ। साथीहरू, हाम्रो चाहिँ ट्रेकिङ यात्रा सुरु भइसकेको छ। करिब करिब 3-4 घन्टाको पैदल यात्रापछि हामी सशस्त्र बेनी भन्ने ठाउँमा पुग्नेछौँ, जहाँ चाहिँ हाम्रो आजको बास बस्ने गन्तव्य हुनेछ। यो देखिएको हिमाल चाहिँ, अनि यता चाहिँ विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सगरमाथा तपाईँहरूले देख्न सक्नुहुनेछ। यात्रा कठिन भए पनि यो मनमोहन एकदमै सुन्दर हिमालको दृश्यले जो कोहीलाई पनि थाकेको महसुस हुने छैन। पुरा एकदमै चिसो हावा चलिरहेको छ भने एकदमै करिब करिब 4100 मिटरको उचाइमा रहेका छौँ हामी चाहिँ अहिले। यहाँ चाहिँ कामु डाँडाबाट करिब 15-20 मिनटको पैदल यात्रापछि दुईवटा बाटो आउनेछन्। यो सिधै उँभो उकालो चाहिँ नाम्चे बजार जाने बाटो रहेको छ भने हामी जाने चाहिँ यता देखिएको हिमाल दुधकुण्ड जाने बाटो चाहिँ तलबाट तेर्सै तेर्सै रहेको छ। दर्शकबिन, यो चाहिँ धुपी सल्लो सायद के भन्छ धुपी होला। यो चाहिँ धामीहरूले जो कहिले पनि पूजाआजामा चढाउने, बाल्ने, धुवाउने गरिन्छ। यो चाहिँ सम्पूर्ण धुपी रहेको छ। एकदमै राम्रो, एकदमै बास्ना पनि एकदम मिठो आउँदो रहेछ। बाटो चाहिँ एकदमै राम्रो तेर्सै तेर्सै रहेको छ साथीहरू। सशस्त्र बेनीसम्म बाटो यस्तै रहेको छ। केही थोरै उकालो चढ्नुपर्ने हुन्छ भन्नुभएको छ हामीलाई गाइडले, तर अहिले चाहिँ एकदम सजिलो छ, तेर्सै तेर्सै। बिसाउने चौतारी आइसकेको छ। यहाँ माथि हेर्न सक्नुहुन्छ कति मनमोहन आँखै लोभ्याउने दृश्य।
यही चाहिँ दृश्य अवलोकन गर्दै गर्दै हाम्रो यात्रा चाहिँ केही बेरपछि अघि बढ्नेछ र हामी यहाँ केही ड्रोन सट पनि लिनेछौँ। हामी चाहिँ ड्रोन सटहरू लिइरहेका छौँ। यसको दृश्य पनि हजुरहरूलाई भिडियोमा देखाउनेछौँ। सानो पानी ए जम्ले खोला, यसरी आइस जम्छ है। चिसो चाहिँ अब तपाईँहरू आफै कल्पना गर्नु कति चिसो छ। 4000 फिटको उचाइमा छौँ र यसरी पानी पनि बगिरहेको छ। यहाँ चाहिँ दुईवटा खोला भएको कारणले तल रहेको सेतो चाहिँ आइस जमेको हो, जम्ले खोला भएको। यो चाहिँ एउटा खोला भइहाल्यो र यो चाहिँ अर्को खोला, यसैले यहाँ चाहिँ जम्ले खोला भनिएको। चिसोले केही मात्रामा आइसहरू जमेको छ र यहाँ चाहिँ एकदमै चिसो पानी रहेको छ। 4000 मिटर उचाइको पानी हिमालबाट आएको। 4G डाँडामा आइपुगेका छौँ। यहाँ चाहिँ नमस्ते टेलिकममा 4G चल्छ अरे, चल्छ चल्दैन हामी त्यो पनि हेरिहाल्नेछौँ। यहाँ गाइडले भनेअनुसार यो चाहिँ 4G चल्ने डाँडा भएर 4G डाँडा भनिएको रहेछ। यही देखिएको हिमालको यात्रा अगाडि बढिरहेका छौँ। एकदमै चिसो, एकदमै चिसो हावा चलिरहेको छ। एकदमै रमणीय दृश्य यहाँले देख्न सक्नुहुनेछ। यति रमाइलो छ यो चाहिँ, सुन्दर स्वर्ग चाहिँ यहीँ रहेको छ।
के छ कि
लु भनौँ, हाम्रो नेपाल त स्वर्गै रहेछ नि। एकदम पौराणिक ढुङ्गा, यो चाहिँ कुनै बनाएको पनि होइन। यो ढुङ्गाको फेदतिर चाहिँ पहिला पहिला होटल नहुँदा दुधकुण्ड जाने दर्शन गर्ने मान्छेहरू बस्ने ठाउँ रहेछ, हामीलाई गाइडले भनेअनुसार। आँखा पोखरी भन्ने ठाउँबाट आएको पानी एकदमै हावा चलेर एकदमै चिसो, पुरा हावाले केही सुनिएको छैन। देखिएको ढुङ्गा पछाडि चाहिँ हिमाल रहेको छ। यहाँ चाहिँ हामी भोलि बिहान मात्र पुग्नेछौँ। हेर्नुहोला, एकदमै रमाइलो रमाइलो डाँडाहरूको बिचमा एकदमै मजा। यहाँ चाहिँ पानीहरू पनि जमेर पुरा आइस भएको छ। आँखा पोखरीबाट आएको खोला रहेछ। यस्तो चिसो, यस्तो चिसो। ओ त्यहाँ माथि हो त्यो हल्का सेतो देखिएको ठाउँमा पोखरी रहेको छ। पोखरी अहिले त पुरा जमेको होला आइसले। यति चिसो हावा चलेको छ नि यहाँ चाहिँ पुरा उडाउला जस्तै गरेको छ हावाले। यो चाहिँ आँखा पोखरीबाट आएको एकदमै एकदमै चिसो र एकदमै सुन्दर दृश्य। हावा, ओहो। ल दर्शक साथीहरू, अहिले चाहिँ हामी सानो बेनी भन्ने ठाउँ आइपुगेका छौँ। ऊ यो देखिएको एउटा होटल छ, त्यहाँ हाम्रो आज बास चाहिँ त्यहीँ हुनेछ। त्यसलाई चाहिँ सशस्त्र बेनी भन्छ र त्यहाँबाट 4 घन्टा 3 घन्टा पैदल गरेपछि हामी यही देखिएको हिमालको काखमा पुग्नेछौँ। हाम्रो यात्रा चाहिँ त्यहीँसम्मको हुनेछ। नमरे बाँचे नि लै लै फेरि भेट होला। छेउ रमाइलो है सर,
कानको जालै दुखिसक्यो मेरो त भएन।
चिसो लाग्यो एकदमै हाइटमा हावा उस्तै चलिरहेछ।
हो।
उकाली चढौला ओह्राली झरौला सातौँ जुनीसम्म। यो चाहिँ अहिले अफ सिजन भएर हो, पछि सिजनमा चाहिँ यहाँ पुरा कटेराहरू बनाएर बास बस्नको लागि होटलहरू हुन्छन् सानातिना। यो चाहिँ सानो बेनी भन्ने ठाउँ हो। यहाँ चाहिँ बाइकबाट ओर्लिएपछि करिब 8 घन्टाको पैदल यात्रामा हामी यहाँ आइपुगेका छौँ र अब यहाँबाट चाहिँ करिब आधी घन्टादेखि 45 मिनटको यात्रापछि हामी बास बस्ने ठाउँ बेनी भन्ने ठाउँमा पुग्नेछौँ, अर्को बेनी सशस्त्र बेनी भन्ने ठाउँमा। र यो देखिएको हिमालको काखमा चाहिँ दुधकुण्ड रहेको छ र भोलि बिहान चाहिँ हामी 4 घन्टा 3.5 घन्टाको यात्रापछि त्यही प्रसिद्ध देउधाम दुधकुण्ड धाम पुगेर तपाईहरुलाई भिडियो सारा देखाउनेछौँ। दर्शकबिन, यो सानो बेनी भन्ने ठाउँ चाहिँ 3850 मिटरको उचाइमा रहेको रहेछ। यहाँ केही बोर्ड मार्फत जानकारी गराइहालेँ तपाईहरुलाई। यो चाहिँ फेदी हो। यहाँबाट चाहिँ हाम्रो एमएमसी युट्युबको एकदमै खोटाङको चर्चित भ्लगर मनोज आचार्य आउँदै हुनुहुन्छ।
मकै कहाँ छ सर? मैले बोकेको थिएन मकै, तपाईँले
अब हामी चाहिँ यहाँ अर्ग्यानिक मकै भटमास खानेछौँ, किनकि लेख लाग्ने सम्भावना बढी देखियो।
बोक्नु पर्ने हो, भएन। साथी होस्, मलाई चाहिँ एकदम हाई लाग्यो है
थोरै हाई लागेको कारणले गाउँबाट अर्ग्यानिक मकै र भटमास
मकै। चाहिँ हाम्रो मनोज सरको मम्मीले चाहिँ मकै भटाएर
भुट्नु भएको रहेछ र यो खाएपछि चाहिँ थोरै हाई कम लाग्नबाट बचाउँछ भनेर अनि चट्ट मकै भटमास।
हाम्रो कवेन्द्र सर, तपाईँलाई अलिक गाह्रो भयो यतिको हाइटमा भुटिदिएको मकै भन्नुहोस्।
यस्तो दुख्यो पुरै।
अघि पनि मैले जानकारी गराएको छु। यो खुवाउँदैछौँ, यसले चाहिँ हाई लाग्नबाट पनि जोगाउँछ।
चल्ने
साथीहरू, अहिले चाहिँ हामी यहाँ 4030 मिटर उचाइमा आइपुगेका छौँ। अबको हाम्रो बास चाहिँ आज यही देखिएको होटलमा हुनेछ र भोलि बिहान चाहिँ यहाँबाट यही देखिएको हिमालको काखमा रहेको दुधकुण्डसम्मको यात्रा हुनेछ, करिब करिब 4 घन्टाको। र हामी चाहिँ बाइकबाट ओर्लिएर करिब 8 देखि 8.5 घन्टा हिँडेपछि यहाँ आएर बास बस्न सफल भयौँ। यहाँ चाहिँ एकदमै राम्रो होटल पनि रहेको रहेछ। देखिएको होटलमा चाहिँ आज हाम्रो बास हुनेछ र यहाँबाट चाहिँ यो देखिएको हिमालसम्म भोलि बिहानै उठेर हाम्रो यात्रा जारी रहनेछ। यही देखिएको फाँट आएको हामी चाहिँ पुरा हुन्छ बहुत तलबाट। बिहान करिब 8 घन्टाको पैदल यात्रापछि चाहिँ हामी यो सहस्रबेनी भन्ने ठाउँमा बास बस्न आइपुगेका छौँ। अब यहाँबाट चाहिँ भोलि बिहान हाम्रो यात्रा यो देखिएको हिमालको रहनेछ।
सानो बेनी, सहस्र बेनी भन्ने नि हुन्छ।
सहस्रबेनी दुधकुण्ड इन होटल एन्ड लज होइन, यहाँ चाहिँ हामी बास बस्ने ठाउँ। र भोलि बिहान चाहिँ हामी यहाँबाट यात्रा अगाडि त्यही देखिएको हिमाल करिब 3-3.5 घन्टाको पैदल यात्रापछि पुग्नेछौँ उकालै उकालो। त्यो पनि दृश्य हामी यहाँ प्रस्तुत गर्ने। हेर्नु दर्शकबिन, अहिले चाहिँ हिमाल एकदमै रातो, कति आनन्द छ। यहीँ बसेर हामी चाहिँ चिया कफी पिउँदैछौँ काखमा, जस्तै सुन जस्तै टल्किरहेछ हिमाल। अब चाहिँ हामी तेस्रो दिनको शुभ बिहानीसँगै यो होमस्टेमा बास बसेर अब चाहिँ हामी पैदलै पैदल 3 घन्टाको एकदमै ठाडो उकालो रहेको छ यो देखिएको हिमालको यात्रामा छौँ। करिब 3 घन्टा पैदल यात्रापछि हामी त्यही हिमालको काखमा रहेको अति सुन्दर दुधकुण्ड पोखरीमा पुगेर हाम्रो यात्रा टुङ्गिनेछ। त्यहाँसम्म जाँदासम्म हामीले बाटोमा देखेका सम्पूर्ण मनमोहक दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अब चाहिँ हाम्रो 3 घन्टाको पैदल यात्रापछि यो हिमालमा पुगिनेछ। हावा चाहिँ एकदमै चलेको छ। यही हिमालको यात्रामा छौँ हामी। पैदल यात्रापछि पुगिनेछ। र चाहिँ हामी
अद्भुत दृश्य छ, धेरै सुन्दर।
यो सोलु खोलामा आइपुगेका छौँ। यो चाहिँ दुधकुण्डबाट आएको खोला हुनुपर्छ। यो चाहिँ सहस्रबेनी भन्ने ठाउँ हो। यहाँ चाहिँ केही साना होटलहरू रहेका छन्। हामी चाहिँ अलिकति तलको होटलमा बास बसेर अब यहाँ देखिएको उकालो चाहिँ सिधै ठाडै ठाडै उकालो 3-4 घन्टा पार गरेपछि हामी यो देखिएको हिमालको काखमा रहेको दुधकुण्ड पोखरी भन्ने ठाउँमा पुग्नेछौँ। हामी चाहिँ सहस्रबेनीमा छौँ। अब चाहिँ करिब 2.5 घन्टाको यात्रापछि हामी यही देखिएको हिमालको काखमा रहेको दुधकुण्ड पोखरीमा पुग्नेछौँ। हामी चाहिँ यही देखिएको बाटो उकालै उकालो जानेछौँ। हट, एकदमै गाह्रो र
रहेछ यतापट्टि त भिर भएर त्यसो पो माथि हेर्नु त कति बाक्लो छ,
त्यो भिर भएर नअडिएको के। अँ त्यही त हो। सम्ममा चाहिँ थुप्रिँदाखेरि अडिन्छ नि त, त्यही त भनेको त।
माथि हेर्नु न कति बाक्लो
त्यो अब यस्तो भिरमा त कसरी।
ल हाम्रो साथीहरू चाहिँ पैदल यात्रा गरिरहनु भएको छ। एकदमै कठिन उकालो, सिधा ठाडो उकालो रहेको छ। यात्रा कष्टकर हो मनोज सर, के छ अनि गाह्रो है साथीहरू। बाटो चाहिँ यस्तो उकालो छ, गलेर एकदम हाइटमा लगभग 4200 जति हाइट होला। उकालो बाटो एकदमै गाह्रो हुँदो रहेछ हिँड्नको लागि। डाँडा काँडा यस्तो छन्, पुरा चट्टानै चट्टान। यता पनि देख्न सक्नुहुन्छ। उफ।
म नि गएको छैन, यो पछाडि नै हो।
ल साथीहरू, हामी चाहिँ बस्ने ठाउँमा आइपुगेका छौँ।
यहीँ हिमाल छ यता।
अब हाम्रो चाहिँ चियापान कार्यक्रम हुँदैछ है साथीहरू। एकदमै अब यहाँ चिया खाएर चट्ट फेरि 1.5 घन्टा 2 घन्टा जति उकालो लागेपछि हिमालमा पुगिन्छ, हिमालमै पुगिन्छ।
मेरो चाहिँ अनुहार सुन्निए जस्तो भइरहेछ दर्शकवृन्द।
हामी बाटोमा चिया कफी तातो पानी पिउँदै यही देखिएको हिमालको काखमा रहेको एकदमै प्रसिद्ध दुधकुण्ड देवधाम भन्ने ठाउँमा पुगिन्छ। र त्यहाँ पुगेर हामी चाहिँ एकदमै मनमोहक दृश्यहरू देखाउनेछौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला।
नदेखाएको।
यो चाहिँ सोलु खोला, यही हिमालमा चाहिँ जाँदैछौँ हामी। हावा, यो हिमाल पुग्ने यात्रा जारी छ साथीहरू। हामी चाहिँ अहिले करिब करिब हिमालको नजिक आइपुगेका छौँ। अझै पनि यहाँबाट हिमाल पुग्न लगभग 1.5 घन्टा लाग्छ। हेर्न चाहिँ यहीँ देखिन्छ। अझै पनि 1.5 घन्टाको पैदल यात्रापछि पुगिनेछ। साथीहरू, हिमालकै फेदमा आइपुगेका छौँ। करिब अब 1.5 घन्टाको यात्रापछि हामी हिमालमा पुग्नेछौँ। हिमालको काखमा, हिमाल त चढ्न सकिँदैन, काखसम्म पुगेर हामी तपाईँहरूलाई भिडियो देखाउनेछौँ। करिब 10 किलोमिटरको टाढाबाट हिमाललाई निहाल्दा चाहिँ साथीहरू फेदैदेखि हेर्नुहोला, हामी चाहिँ त्यही फेदको काखमा पुग्नेछौँ। साथीहरू, अब चाहिँ यहाँबाट दुईवटा बाटो आएका छन्। यहाँबाट यो सिधै देखिएको राम्रो बाटो जानुभयो भने चाहिँ दुधकुण्ड पोखरी पुगिन्छ। र अब चाहिँ हामी यताबाट भूत पोखरी यानि कि घोस्ट लेक भन्ने ठाउँ जाँदैछौँ। यताबाट गए पनि त्यो पोखरी हेर्दै हेर्दै पुगिन्छ। बाटो चाहिँ थोरै अप्ठ्यारो रहेको छ। तपाईँहरू पनि अवश्य आउनुभयो भने यो बाटो छोडेर यता राइट साइडको बाटो भूत पोखरी हेर्दै हेर्दै जानुहोला। साथीहरू, यो चाहिँ भूत पोखरी हेर्नुहोला। यहाँ चाहिँ अहिले पानी सुकेको छ ग्लोबल वार्मिङको कारणले गर्दा। र यसलाई चाहिँ किन भूत पोखरी भनिएको रहेछ भने यो देखिएको डाँडोले चाहिँ सूर्यको प्रकाश छेक्ने रहेछ, किन यहाँनिर घाम नचेल्ने रहेछ, जतिखेर अँधेरो देखिने भएको कारणले यसलाई चाहिँ भूत पोखरी भनिएको रहेछ। यहाँ चाहिँ पानी माथिसम्म आउँदा एकदमै अँधेरो देखिने रहेछ। अब चाहिँ हामी यो देखिएको हिमालको काखमा रहेको दुध पोखरीसम्मको यात्रामा छौँ। तपाईँहरूलाई म त्यो पनि दृश्य देखाइहाल्नेछु केही बेर पुगेपछि। साथीहरू, अचम्मको कुरो चाहिँ यहाँ हामी सोलु खोलै खोला आएको, पानी चाहिँ यहाँ आएपछि छैन। अब सोलु खोलै खोला आएको हेर्नुहोस्, खोलो चाहिँ सुक्खा छ, पानी चाहिँ यहाँ कतातिर बगेर बग्छ भन्ने नै अलिकति कन्फ्युजमा रहेको छ।
र त्यो चाहिँ भिडियो हामी दुधकुण्ड पोखरीमा गएपछि पानी चाहिँ कता साइड जाने रहेछ भनेर देखाउने कोसिस गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। चिसो मौसम, हावाले उडाउला जस्तै पो छ त हौ साथी हो, यहाँ त चिसो।
साह्रै मजाले दृश्यहरू देखिरहेको छ भने कतै हामीले नयाँ नयाँ पोखरीहरू पनि पत्ता लगाउने प्रयास गरेका छौँ। त्यो होस्, यो यात्रा मैले आफूले सोचे भन्दा अझै राम्रो भइरहेको अवस्था छ।
साथीहरू हेर्नुहोस्, ग्लोबल वार्मिङको कारणले हिमालहरू पनि अहिले चाहिँ पुरा सुक्दै सुक्दै यो देखिएको चाहिँ सबै हिमाल हो। पहिला चाहिँ हामीलाई गाइडले भनेअनुसार अहिले चाहिँ सुक्दै सुक्दै र यता पनि पुरै माथि माथि यो के भन्छ चुचुरोमा मात्र हिउँ छ, तल चाहिँ भन्नुहुन्छ भने हिउँ सबै सुकिसकेको अवस्था छ।
यतापट्टि हिमाल आँखै अगाडि छ। दुःखको कुरा दर्शकवृन्द, हिमालमा हिउँ चाहिँ घटिरहेको अवस्था छ र कालो ढुङ्गा मात्रै देखिरहेको अवस्था छ। यो सबै हेर्दाखेरि यो सिधै हुने हिमाल अहिले यस्तो छ, कालो ढुङ्गा। के ढुङ्गा हो?
सिंह अरे, यो ढुङ्गा चाहिँ सिंह जस्तो देखिन्छ दर्शकबिन। हावा चाहिँ यस्तो तुफान चलिरहेको छ दर्शकबिन। चुचु यही हिमालको काखमा जाँदैछौँ हामी, अबको 20 मिनटपछि पुग्नेछौँ। टाढाबाट देख्ने हिमाल हामी आइसकेका छौँ। हावा यस्तो जोडले चलिरहेको छ। साथीहरू, यो देखिएको ठाउँ चाहिँ गङ्गा जमुना पोखरी रहेछ। यहाँ चाहिँ अहिले ग्लोबल चेन्जिङको कारणले पोखरी सुकिएको छ र हामी जाने चाहिँ उयो देखिएको ठाउँको फेदमा हो, बाटो अगाडि। र यहाँ चाहिँ मेला लाग्ने बेलामा कुन महिनामा मेला लाग्छ? जनाई पूर्णिमामा एकदमै ठुलो मेला लाग्ने ठाउँ रहेछ। केही क्षणपछि हामी पुगिहाल्नेछौँ। ल है साथीहरू, हामी चाहिँ अब हिमालको काख फेदमा आइपुगेका छौँ, जहाँ चाहिँ जनाई पूर्णिमा मेला पनि लाग्ने गर्दो रहेछ। अब चाहिँ हामी केही बेरपछि यहीँ जानेछौँ। यहाँ चाहिँ गङ्गा जमुना पोखरी रहेको ठाउँ अहिले चाहिँ सुकिसकेको रहेछ। ल अहिले चाहिँ ग्लोबल वार्मिङले पुरा हिमालय सुकेको देख्नुहुन्छ। सेतो अगाडि दुईटा देख्नुहुन्छ। यो गङ्गा जमुना पोखरी चाहिँ अहिले सुकेको रहेछ, पुरा ग्लोबल चेन्जिङ भएर। र फाइनल्ली साथीहरू, हामी चाहिँ एकदमै प्रसिद्ध देवस्थान दुधकुण्ड धाम हिमालकै काखमा रहेको, जहाँ हाम्रो फाइनल डेस्टिनेसन यात्रा थियो, यहाँ आइपुगेका छौँ। एकदमै रमणीय, एकदमै राम्रो तपाईँहरू देख्न सक्नुहुनेछ। दुधकुण्ड पोखरी रहेको छ। यहाँ चाहिँ एकदमै सुन्दर सुन्दर ताल रहेको छ र हाम्रो यात्रा चाहिँ यहीँसम्मको रहेको थियो। र भिडियो हाम्रो के कस्तो लाग्यो साथीहरू, हेरेर प्रतिक्रिया लाइक कमेन्ट गर्नुहोला। धन्यवाद। साथै सब्सक्राइब गर्न नबिर्सनुहोला। एकदमै रमाइलो दुधकुण्ड पोखरी चाहिँ यो रहेको छ। आदरणीय दर्शकवृन्द साथीभाइहरू, यहाँ चाहिँ एकदमै पवित्र तीर्थस्थलको रूपमा रहेको यो दुधकुण्ड पोखरी, जुन चाहिँ तिनवटा हिमालको काखमा रहेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामीसँग सँगै बसे पनि केही अगाडि हिँडेर यहाँ आइपुग्नु भएको छ। आदरणीय दर्शकवृन्द, एकदमै पुरै जमेको छ, हावा पनि एकदम चलिरहेको छ। साथीहरू, आन्टी कस्तो भइराखिरहेछ अनि? हामी सँगै बस्नुभएको थियो उहाँहरू पनि आउनुभएको। एकदमै हावा, यति तुफान हावा चलेको छ कि कुरै नगरौँ साथीहरू। फाइनल्ली हाम्रो डेस्टिनेसन यहाँबाट चाहिँ आइपुगेको छ। दुधकुण्ड पोखरी चाहिँ यही हो साथीहरू, देख्न सक्नुहुन्छ।
आँखा।
चिसो एकदम।
ल
यो चाहिँ हेर्नु,
चिप्लेर पुग्ला तलै
आम्मामा, कति धेरै हुँदो रहेछ त, हेर्नु त।
राम्रो। ल दामी उचालेर फाल्यो। पक्यो दुइटाले खिचौँ एकछिन। ल दुइटाले खिचौँ ल।
ल यो मेरो हल्लिएन है, भयो।
ल ओहो उचालेर खतरा।
वाउ,
ल आमामामा बरफ त ऊ त पर गएर आउनु त
सकिँदैन, त्यहाँ जाने ठाउँै छैन,
चिप्लिन्छ। नजानु नजानु नजानु, अहिले फर्किन सकिँदैन।
जान जा, अहिले दुर्घटना हुन्छ नि।
कसले निकाल्ने भएर हामीले सक्दैन है निकाल्नु।
फर्किन सकिँदैन।
ल टेक it.
Dudhkunda हिमाल चाहिँ यही हो। पोखरी यहीँसम्मको आजको यात्रा हाम्रो रहेको थियो। भिडियो के कस्तो भयो पक्कै पनि हेरेर कमेन्ट, लाइक, सेयर साथै सब्सक्राइब गर्न बिर्सनु होला भन्दै आजलाई म बिदा चाहन्छु। धन्यवाद, नमस्कार, फेरि भेटौँला।
मजाले।
पवित्र स्थल दुधकुण्ड देवधामको यहाँ चाहिँ नुहाउनु भन्छन्, नसके पनि म चाहिँ मुख धुनेछु। अत्याधिक चिसो। दुध पोखरी चिसो हिमाल हट। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो देखिएको पोखरी चाहिँ दुधकुण्ड रहेको छ। म चाहिँ दुधकुण्डबाट पनि करिब 300 मिटर जति, दुधकुण्ड 4600 मिटरको उचाइमा छ भने म चाहिँ लगभग 4800 मिटर उचाइमा आएर तपाईँहरूलाई यो दृश्य कैद गरिरहेको छु। यो चाहिँ हिमालको अति नै सुन्दर दृश्य देख्न सक्नुहुन्छ। दुधकुण्ड ताल चाहिँ एकदमै ठुलो रहेको छ। हवस् त साथीहरू, बिदा चाहन्छु, फेरि भेटौँला। कृपया भिडियो के कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हवस् त, नमस्ते, बाई।